यसले बिल्कुलै जनताप्रतिको मन जित्न सकेको छैन। अब आउँदा दिनमा यी अझै पनि त्यो कुरालाई यदि चिर्न सकेन भने नेपाल प्रहरीप्रति जनताको मनोबल विश्वास घट्नेछ र यो संस्थामाथि प्रश्न चिन्ह खडा हुनेछ।
छ नि। अब समाजलाई अझ समृद्धि बनाउन, चेतनशील बनाउन, जस्तो यहाँ चाहिँ अब पन्त समाज नेपालको महासचिव एउटा जिम्मेवारी पोस्टमा हुनुहुन्छ, धेरै काम गरेर पनि आउनु भएको व्यक्ति हुनुहुन्छ यहाँ। अब यो समाजलाई समृद्धि लानको लागि, यस्ता अपराधलाई निर्मूल पार्नको लागि अथवा अपराध कम गर्नको लागि, अपराधबाट चाहिँ त्यो अपराध गर्नबाट चाहिँ मान्छे चाहिँ के त त्यो मनोविज्ञान उच्च बन्नको लागि, अपराध चाहिँ गर्नु हुँदैन है भन्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सरकारले र हामी सम्पूर्ण नेपालीहरूले अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
नागरिकको त वास्तवमा दोषै छैन, नागरिकले के गर्न सक्छ र उसको भूमिका गौण रहन्छ। तब यति महत्त्वपूर्ण कुराहरूमा पनि सरकार संवेदनशील हुन्न भने पहिलो कुरा यो यति प्रचुर मात्रामा बहुमत ल्याएको सरकारले जनअपेक्षा अनुसार काम गर्नु पर्थ्यो। यसले हिजोका ती दिएका घोषणापत्रहरू, पार्टीका सिद्धान्तहरू, आदर्शहरू, मूल्य मान्यता सरकारमा सत्तामा पुगेपछि सबै चिज बिर्सियो। अब स्वयं प्रधानमन्त्री यो मुलुकको शक्तिशाली हुन्छ। मैले त यति मात्रै हो कि यो मुलुकको गृहमन्त्रीबाट धेरै कुरा आशा गरेको थियो। सशस्त्र द्वन्द्वको बेलामा उहाँले यो मुलुकमा न्यायका लागि, नातावाद घिर्तावादका लागि, भ्रष्टाचारका लागि, हत्या हिंसाका लागि जनयुद्धमा आफ्नो चर्को रूपमा आन्दोलनमा लिडरसिप गरेर कुनै समयमा यो मुलुकका प्रचण्डभन्दा पनि उहाँको चर्चा र मान्छेको उहाँको अनुहार हेर्न, उहाँको भूमिका हेर्न एकदम उद्धत रहन्थे। आज त्यही गृहमन्त्री जो चाहिँ गृहमन्त्रीको रूपमा रहँदा त्यो आशा पटक्कै देखेनन्। स्वयं प्रधानमन्त्रीलाई त विगतका प्रधानमन्त्रीको रूपमा पनि देखेका हुन् जनताले, तापनि यो प्रचुर मात्रामा हिजोका दिनमा यो चाहिँ बलियो सरकार नभएका कारणले केही गर्न सकेन कि भन्ने थियो, तर यतिखेरको सरकारले केही पनि गर्न सकेन। स्वयं तपाईँ देख्नुहोस्, गृहमन्त्री भइसकेपछि उहाँले एकदम महत्त्वपूर्ण कुरा एउटा के उठाउनु भएको थियो भने जुन सुनकाण्ड, 33 किलो सुनकाण्डको इस्यु उठाउनु भयो। अब उहाँले दैनिक रूपमा उहाँले बोलेका मिडियामा सार्वजनिक भयो। अब ठुलो माछा अब मुखमा आइसक्यो, अब समातिन्छ भन्ने उद्घोष गर्नुभयो र जनता एकदम उत्साहित भए। यी माफियाहरू, यी चाहिँ तस्करीहरू अब नियन्त्रण हुनेछन् भन्ने जनताले आशा गरेका थिए। त्यो मात्रै होइन, यातायात सिन्डिकेटको रूपमा पनि उहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यो कुरा पनि उहाँहरूको इन्टरनल सरकारमा रहेर पनि उहाँहरू यातायात मन्त्री र उहाँ बिचमा कोर्डिनेसन भएको कुरा जनताले कोर्डिनेसन भए नभएको कुरा जान्न चाहन्नन्, तर त्यो सिन्डिकेट पनि ध्वस्त होला, त्यसले जनताले सुविधा पाउलान् भन्ने थियो। त्यो उहाँबाट पनि भएन। यतिखेर त्यो स्वयं प्रधानमन्त्री यो मुलुकको अझ दोषी हो, किनभने प्रधानमन्त्रीले आफ्ना मातहतका संयन्त्रहरू, सरकारका मा रहेका मन्त्रीहरूलाई निर्देशित गरे, कार्यान्वयन गर्ने, खटाउने, त्यसलाई जनमुखी गराउने काम प्रधानमन्त्रीको। यस मानेमा त प्रधानमन्त्री अझ दोषी हो। मलाई लाग्छ हत्या हिंसाकै कुरा निकाल्नुभयो। अब तपाईँ यो मुलुकमा सशस्त्र द्वन्द्वको समयमा भन्दा पनि यो यतिखेर एकदमै हत्या हिंसाका श्रृङ्खलाहरू चरम सीमामा पुगेको छन्। यदि यसलाई टाइममा यदि चाहिँ त्यसलाई नियन्त्रण गरेन, यी अपराधीहरूलाई कटघरामा ल्याइएन भने यो इतिहासमा तपाईँ हामीले जान्ने होइन, पुर्खाले देखि अहिलेसम्मको यो सरकार कलङ्कित सरकारको रूपमा स्थापित हुनेछ, जसले गर्दा यो कम्युनिस्टप्रतिको वितृष्णा पनि यो मुलुकमा, यो देशमा कम्युनिस्ट शासन जरुरी हुँदा हुँदै पनि कम्युनिस्टप्रति वितृष्णाको खाडल बन्नेछ, जनतामा नैराश्य हुनेछ। त्यसैले यो हत्या हिंसाको श्रृङ्खलामा नियन्त्रण गरेन भने यो सरकारको औचित्य पनि रहने छैन। म तपाईँ यही प्रसङ्गमा जोड्न चाहन्छु, हत्या हिंसाको कुनै समयमा यो मुलुकका प्रधानमन्त्री इन्टरभ्यू दिनुभएको थियो। उहाँले यो कञ्चनपुरको घटनामा निर्मला पन्तको विषयमा बोल्ने क्रममा एउटा कुरा भन्नुभएको थियो। निर्मला पन्त र बमका दिदीबहिनीसँग दाँजेर इन्टरभ्यू दिनुभएको थियो। के मानवाधिकार बमका दिदीबहिनीको छैन भनेर उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो। मानवाधिकार यो मुलुकको राज्यको प्रधानमन्त्री, यो मुलुकको प्रमुख भएको हिसाबले सबै नागरिकको अधिकार सुरक्षित गर्ने हैसियत राख्ने यो मुलुकको प्रधानमन्त्री हो। तर म उहाँलाई अहिले यही ठाउँबाट त उहाँलाई क्वेसन गर्न चाहन्छु प्रधानमन्त्रीलाई, के बमका दिदीबहिनीहरू मानव अधिकारको नाउँमा कुनै चाहिँ लालचित थिए, बलात्कार थिए? त्यस मानेको उहाँको विषयमा किन तपाईँलाई प्राथमिकताको विषय बन्यो? निर्मला पन्त जो चाहिँ बलात्कारपछि हत्या गरिएको छ, हत्यालाई पनि त्यसका श्रृङ्खला चरम त्यसका हत्याका सीमा छन्। उहाँले ती दुईटा निर्मला पन्त र बमको मानव अधिकारको विषयमा जोडेर बोल्नुभएको कुरामा म आपत्ति जनाउन चाहन्छु। यति मात्र होइन, निर्मला पन्त जतिखेर सशस्त्र द्वन्द्वको बेलामा पनि यस्ता किसिमको घटनाहरू भएनन्। उहाँले यो कुरा बुझ्नु भएन। यो मुलुकमा उहाँको प्रधानमन्त्रीको क्षमतामा पनि अब कुरा आउँदैछ। यो मुलुकको प्रधानमन्त्री हुनलाई कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा उहाँको बोलाइले पनि त्यो प्रभाव पार्दैछ। अर्को कुरा के हो भने निर्मला पन्त हिजोको सशस्त्र द्वन्द्वको जस्तो युगमा बलात्कारपछि हत्या गरिएको होइन। उहाँले बलात्कारको प्रकृति बुझ्नु जरुरी छ, बलात्कारको गम्भीरता बुझ्नु जरुरी छ, बलात्कारको प्रकृति बुझ्नु जरुरी छ। उहाँलाई एउटा शान्तिपूर्ण मुलुकमा जतिखेर राजनीति द्वन्द्व छैन, राजनीति सबै दलहरू मिलेर बहुमतको सरकार बनेको बेला सशस्त्र द्वन्द्वभन्दा पनि मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाभन्दा पनि यति नालायकी घटनामा उहाँको प्रतिक्रिया आएको छ। तपाईँ निर्मला पन्तको कुरा म तपाईँलाई जोड्न चाहन्छु। निर्मला पन्त साँच्चैकै एउटा निर्दोष चेली जसलाई बमका दिदीबहिनीको घरमा बोलाइन्छ, त्यो घरमा रहँदा त्यही घरबाट दायाँ बायाँ गएको कुरा भन्दा पनि स्रोत त्यहीँबाट खोज्नु पर्थ्यो यो पुलिसले, प्रशासनले, यो मुलुकको राज्यले। त्यहाँ पुलिस जान्छ, पुलिसले आफ्ना घटनाक्रमहरूलाई यसरी बङ्गाउँछ कि स्वयं निर्मलाका सबुत प्रमाणहरू नष्ट गर्न जान्छ र अपराधीलाई बचाउन जान्छ भने यो पुलिस प्रशासन, यो गृहमन्त्री, यो मुलुकका प्रधानमन्त्रीसँग कसरी विश्वास गर्ने? विश्वास गर्ने कुनै आधार छन्? त्यसैले यो मुलुक जातीयताको नाउँमा, यो त अपराधीको रूपमा, क्षेत्रीयताको नाउँमा, धार्मिक रूपमा कतै चाहिँ जाने हो कि भन्ने चिन्ता स्वरूप हामीले हाम्रो यो समाज कुनै पार्टीबाट प्रेरित पार्टी नभएको कारणले, संस्था नभएको कारणले हामी सडकमा पनि जान सक्थ्यौँ, तर हामी गएनौँ। यसका पछाडि हाम्रा छुट्टै किसिमको संस्थाका उद्देश्यहरू भयो हुनाले जान सकेनौँ। तर मोरल्ली रूपमा भन्नुपर्दा यो संस्थाले साँच्चैकै नराम्रो काम गरेको छ। नष्ट प्रमाण पुलिसले मात्रै होइन, पुलिसले प्रमाण गरेको छ, तोडमोड गरेको छ, गृहमन्त्रीले त्यो कुरालाई छानबिन गर्नुपर्छ कि पर्दैन, यो मुलुकको प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन। आज हामीलाई यो चिन्ता छ कि गोर्खाको भुजेलका चाहिँ नन्दबहादुर अधिकारीको जस्तै घटना निर्मला पन्तको हुने हो कि भन्ने लागिरहेको छ। यस्तो अवस्थामा मैले निर्मला पन्तको मात्रै इस्यु उठाउँदा पन्तको नाताले भनिरहेको छैन, यो मुलुकका तमाम चेलीबेटीहरूको हत्या, हिंसा, बलात्कारप्रतिको जुन अस्मिता लुट्ने काम गरेको छ त्यसलाई नियन्त्रण गर्ने यो मुलुकको राज्यको दायित्वमा यो सरकार चुकेको छ, क्षमताको अभाव छ। गृहमन्त्रीको साँच्चैकै बादल उपनामले चिन्नुहुन्थ्यो, उहाँको क्षमतामाथि पनि बादल लाग्यो कि उहाँलाई काम गर्ने शैलीमा पनि बादल लगाइयो कि भन्ने पनि छ। र यी थुप्रै कुराले अहिलेको यो स्थितिमा सरकारप्रति यी हाम्रा दैनिक जनताका उपभोग्य दैनिक कार्यमा गरेका प्रशासनिक कुरामा मात्रै होइन, कुनै कुरामा भने आशा लाग्ने ठाउँहरू पनि छैन। त्यसैले यो सरकार इतिहासको कलङ्क नबनोस् भन्न चाहन्छु।
जे होस्, यहाँको कुरा गर्नुअनुसार हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो
हो नि, वास्तवमा आशा गरेका यो कम्युनिस्टको साँच्चीकै सरकारले जनताका अपेक्षा यदि सम्बोधन गर्न सक्दैन भने कसले गर्छ? यी साँच्चीकै जनताका नाममा लोभ देखाउने, लोकप्रिय नारा दर्शाउने, लोकप्रिय नाराका आधारमा भोट ल्याउने, सरकारमा पुग्ने सबै कुरा बिर्सिने हो भने अब कुन दललाई विश्वास गर्न सकिन्छ नागरिक हिसाबले? त्यसैले यो स्थायित्व भनेको यो लिडर बिना मुलुक रहँदैन, पार्टी चाहिन्छ। विश्वमा लिडरहरूले नै मुलुक बनाएका छन्। हाम्रा देशका मुलुकहरू कुनै पार्टीका नाउँमा वास्तवमा साँच्चै यो मुलुकलाई उठाउने नाउँमा, देशलाई समृद्ध बनाउने नाउँमा होइन कि आफ्ना भरौटे आशापाशालाई मात्रै सत्तामा पुर्याउने, मोज गर्ने, उनीहरूलाई कमाइ खाने भाँडोको रूपमा स्थापित भएको हुनाले यो सरकारप्रति त्यति साह्रो आशा गर्ने ठाउँ देख्दिनँ।
छ नि। अलिकति अब म अपराधको कुरा गरौँ यहाँसँग होइन। अब जस्तै अब अपराध प्रमाणित भइसकेपछि अब बलात्कारीकै कुरा गरौँ न, बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
हजुर, वास्तवमा भन्ने हो भने अपराधी अपराधी नै हो। त्यो कुनै पार्टीसँग जोडियोस्, कुनै संस्थासँग जोडियोस्, कुनै नाउँमा जोडियोस्, अपराधीलाई अपराधी नै रूपमा कारवाही गर्नुपर्छ। एउटा चेली जसकी आमाले चटपटे बिक्री गर्छिन्, उसको बाबु अर्को श्रीमतीसँग अर्को व्यवसायमा इन्डियामा छ। एउटा नर्मल सामान्य चटपटे बिक्री गर्ने छोरीलाई बमका दिदीबहिनीहरू बोलाउँछन् अनि तीभित्र तानमाना बुन्छन्। प्रमाणित नहुँदासम्म उनीहरू नै दोषी हुन् भन्न नसकिएला, तर यो शङ्का गर्ने ठाउँहरू पर्याप्त निर्मलाका दिदीबहिनी छन्।
शङ्का गर्नुपर्छ
प्रशासन पुलिसले उनीहरूलाई साँच्चीकै लगेर छडी लगाउने हो भने, पुलिसले त्यो नियन्त्रण गर्ने हो भने टाइममै अपराधी पत्ता लाग्थ्यो। अपराधीलाई बचाउने काममै पुलिस लाग्यो, अपराधीलाई बचाउने काम पुलिस मात्रै लागेन, गृहमन्त्री पनि लाग्नुभयो, यो मुलुकको प्रधानमन्त्री पनि लाग्यो। यस्तो अवस्थामा मुलुकले साँच्चीकै न्याय पाउँछ भन्ने कुरामा विश्वास गर्दिनँ।
छ नि। अब समाजको कुरा गरौँ अलिकति। जस्तो अपराधको कुरामा समाजमा अपराधीहरूको कुनै न कुनै परिवारसँग जोडेको हुन्छ अपराधीहरू पनि।
उसको स्वच्छ छविको आफन्तहरू हुन्छ नि, मैले यसरी भन्नु खोजेको होइन। जस्तो मेरो कसैले चाहिँ अपराध गर्छ भने उसको दोषी आफू हुने कि नहुने, मेरो भाइ अथवा कसैले अपराध गर्छ भने मेरो भाइ कहाँनिर थियो, के गर्दै थियो भनेर त्यो ध्यान दिने, स्कुलमा चाहिँ त्यो विषयमा चाहिँ स्कुलिङ गराउने कुराहरू चाहिँ एउटा समाजमा रहन्छ कि रहँदैन?
एकदमै हो। तब यदि मेरो भाइ वा मेरो बाबुले गल्ती गर्छ भने त्यसलाई कारबाही हुनुपर्छ। राजनीतिक आडमा, सङ्गठनका आडमा, सत्ताका आडमा, पदका आधारमा यदि अपराधीलाई जोगाउने हो भने मुलुक कहिले पनि उँभो लाग्दैन। त्यसका लागि मेरो पार्टी भन्नु हुँदैन, मेरो भाइ भन्नु हुँदैन, मेरो आफन्त भन्नु हुँदैन। मुलुकमा परिवर्तन यस मानेका नेपाली जनताले यो राज संस्था फ्याँकेका हुन्, हिजो एकतन्त्रीय शासन भयो भनेर फ्याँकेका हुन्। यदि यही प्रवृत्ति भिर्ताउने हो भने त्योभन्दा डबल टेबल रूपमा त्यस्ता विकृतिहरूलाई सम्मानले संरक्षण गर्ने हो भने यो मुलुकको परिवर्तन के जरुरी। त्यसैले अपराधी अपराधीमा मेरो बाबुले अपराध गर्छ भने मेरो बाबुले कारबाही हुनुपर्छ, मेरो भाइले गर्छ भने मेरो भाइको अपराधलाई आक्षेप गर्नु हुँदैन। सरकारले पनि त्यो रूपमा यदि लयो भने मात्रै यो मुलुकमा शुद्ध हुन्छ, यो मुलुक समृद्ध हुन्छ, यो मुलुक जनताप्रतिको वितृष्णा फैलिँदैन, सम्मान हुन्छ। त्यसैले हामीले आफन्तका नाउँमा, पार्टीका नाउँमा, संस्थाका नाउँमा जोगाउन थाल्यो भने यो मुलुक कहिले पनि उँभो लाग्दैन।
अन्त्यमा मैले सोध्न बिर्सिएको कुरा र यहाँलाई लागेको कुरा के छ भने भनिदिनुहोस्
मलाई यो समय सान्दर्भिक जुन विषयमा यो एप जुन सिधा कुरा
आजको कुराहरू।
आजका कुरामा जुन कुरा बोलाएर यो मेरा समसामयिक विषयमा राख्ने अवसर दिनुभयो, तपाईँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले परिवर्तनका नाममा होस् थुप्रै कुरा गऱ्यौँ, हाम्रा पुर्खाले गरे, हामीले गऱ्यौँ, हामी पनि परिवर्तन चाहन्छौँ। हामी कुनै न कुनै पार्टीमा आबद्ध हुँला वा नहुँला, स्वतन्त्र नागरिक भएर पनि यो मुलुकमा बाँच्न पाउनुपर्छ। तसैले तसर्थ यस्ता अपराधीहरूलाई संरक्षण गर्ने मामलामा सरकार, पुलिस प्रशासन, जनता पार्टीको आडमा दबाब दिने कुरा गर्नु हुँदैन। यसलाई पर्दाफास गर्नुपर्छ, कारवाही गर्नुपर्छ, तब मात्रै न्यायपूर्ण समाजको परिकल्पना गर्न सकिन्छ, समृद्ध समाजको परिकल्पना गर्न सकिन्छ र न्यायपूर्ण जनताहरूलाई, पार्टीका सदस्यहरूलाई, न्यायप्रेमी सम्पूर्णलाई म यो निर्मला पन्त मात्रै होइन, निर्मला पन्त जस्ता थुप्रै हाम्रा चेलीहरूको विषयमा हत्या, हिंसा, बलात्कारमा अस्मिता लुटिएको छ, त्यसमा स्वस्फूर्त कारबाहीलाई दबाब दिन सरकारमा सडकमा उत्रिनुपर्छ। यदि आएन भने, हामीले त्यसका प्रतिकार गर्न सकेनौँ भने, हामी कुनै पनि झन्डामा यदि रहेर काम गऱ्यौँ भने कहिले उँभो लाग्दैन। हिजो महिलाका नाउँमा जुन संविधान सभामा हक अधिकारमा।